नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स ट्रेनिङमा यहाँलाई हार्दिक स्वागत छ। म जिना कार्की। नेपालको वर्तमान अवस्थामा देशका प्रमुख संवैधानिक पदमा आसीन पदाधिकारी मध्ये सबैभन्दा तनाव र अन्यलमा आफ्नो दैनिकी काटिरहेका व्यक्ति हुन् कानुनका अन्तिम व्याख्याताका रूपमा रहेको सर्वोच्च अदालतका प्रमुख न्यायमूर्ति प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा। 103 वर्षे जहानिया राणा शासनकालको कुल घरानाका प्रधान न्यायाधीश जबराले अहिले तिनै राणाहरूको अटल र अडिगको बिडो थामिरहेका छन्। राणा श्री तीन प्रधानमन्त्रीहरूले जसरी आफ्नो पद र प्रतिष्ठाको रक्षाका लागि आफ्नो भाइ र भारद्वारहरूसँग लडे, त्यसै गरी अहिले प्रधान न्यायाधीश जबरा पनि आफ्नै नङ र मासुको जस्तो एक सिक्काका दुई पाटाका रूपमा रहेका नेपाल बारका कानुन व्यवसायीहरूसँग लडिरहेका छन्। राणा कसै गरी पनि पदमा बसिरहनु पर्ने अडानमा रहेका छन्, चाहे त्यसका लागि आफूले महाअभियोग जस्तो जीवनभरको कालो दागको भारी किन बोक्न नपरोस्, त्यसका लागि उनी तयार देखिएका छन्। यसरी हेर्दा हिजोका राणा र अहिलेको राणामा पद प्रतिष्ठाका आधारमा तात्विक फरक देखिँदैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कुनै पनि हालतमा राजीनामा नदिने बताइरहँदा त्यही राजीनामा माग्दै आएका आन्दोलनरत कानुन व्यवसायीहरूले भने पहिलो र दोस्रो चरणको 2 हप्ते आन्दोलनले कुनै निकासा नदिएपछि राजनैतिक दल गुहारेका छन्। जबराले संवैधानिक प्रक्रियाबाट आएकाले राजीनामा नदिने र संवैधानिक प्रक्रिया अर्थात् महाअभियोगबाटै अघि बढ्ने भनेपछि महिना दिनदेखि आन्दोलनरत कानुन व्यवसायी सोमबारदेखि महाअभियोगको झोला बोकेर राजनैतिक दलको घर दैलोमा पुगेका छन्। न्यायालयमा विकृति, विसंगति, बिचौलिया र भ्रष्टाचार अन्त्य गर्न प्रधान न्यायाधीशको बहिर्गमन अन्तिम बटम लाइन बनाएर आन्दोलनरत नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीले विभिन्न चरणको आन्दोलनपछि प्रतिनिधि सभा सभामुख र राष्ट्रिय सभा अध्यक्ष सहित संसदमा प्रतिनिधि दलका नेता तथा प्रमुख सचेतकलाई ज्ञापन पत्र बुझाएका छन्। न्यायालयमा विकृतिको मुख्य जिम्मेवार जबरालाई देखाउँदै संवैधानिक प्रक्रियाबाट बहिर्गमन गराउन बारले न्यायालयको रमिता हेरिरहेका संसदमा प्रतिनिधित्व गर्ने दल र तिनका नेताहरूलाई गुहारेका छन्। नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यको नेतृत्वमा नेताहरूलाई भेट्न पुगेका कानुन व्यवसायीलाई सभामुख सहित दलका नेताले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको र पदीय मर्यादाभित्र रहेर पहल गर्ने आश्वासन दिएका छन्। कानुन व्यवसायीसँग साना दलले प्रधान न्यायाधीश जबरालाई हटाउन सहयोग गर्नेदेखि महाअभियोग लगाउन पहल थाल्नेसम्म आक्रामक आश्वासन दिएका छन् भने ठूला दलका नेताले पार्टीमा कुरा राख्ने भनेर टालटुले आश्वासन मात्रै बाँडेका छन्। राष्ट्रिय जनमोर्चा, नेकपा मसालदेखि जसपा र लोसपासम्मका दलले जबराको बहिर्गमनको पक्षमा आफूलाई बारसँगै उभ्याए। नेकपा एमाले, माओवादी केन्द्रले भने ध्यानाकर्षणसम्म भएको उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले भने सर्वोच्च अदालतबाट न्याय पाउन छोडेको भन्दै यसमा सांकेतिक रूपमा संसद विघटनलाई जोडेको छ। एमाले प्रधान न्यायाधीशले राजीनामा दिँदा संसद पुनर्स्थापना गराउन परमादेश जारी गर्ने सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने मत राख्दै आएको छ। त्यसैगरी माओवादी केन्द्रले सत्ता गठबन्धनमा साझा धारणा बनाउने भन्दै छिटो निकासा हुनुपर्ने धारणा राखेको छ। पटक पटक केही दिनमै गठबन्धनले साझा धारणा बनाउने बताउँदै आएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत पछिल्लो समय यो विषय दोहोर्याउन छाडेका छन्। त्यही सत्तारूढ दलको प्रमुख घटक नेकपा एकीकृत समाजवादी भने न्यायालयको समस्या समाधान गर्ने जिम्मेवारी प्रधानमन्त्रीको भएको भन्दै उहाँले नै पहल गर्नुपर्ने भन्दै पन्छिएको छ। न्यायालयको विषयमा प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिम्सिनाले संवैधानिक दायराभित्र रहेर पहल गर्ने आश्वासन दिएका छन्। यद्यपि उनीहरूले आफूहरूले निष्पक्ष भूमिका खेल्ने बताएका छन्। न्यायालयको विवादका विषयमा सभामुख अग्निप्रसाद सापकोटाले आफू गम्भीर भएको बताएका छन्। उनले गहन र विस्तृत अध्ययन गर्ने भन्दै निष्पक्षता, तटस्थता र स्वतन्त्र रूपमा पहल गर्ने वचन दिएका छन्। अहिले भइरहेको बहस नजिकबाट हेरेको भन्दै सापकोटाले बहसबाट निकै राम्रो निष्कर्ष निस्किने भन्दै सहज र स्वाभाविक निष्कर्ष निकाल्न सबै पक्ष गम्भीर हुनुपर्ने बताएका छन्। किन समस्या गहिरिँदै गएको छ भन्नेमा चिन्तन गरिरहेको भन्दै उनले रामशाह पथ र बारमा जे जे छलफल घटना भइरहेका छन् त्यसमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। त्यसैगरी राष्ट्रिय सभा अध्यक्ष गणेश तिम्सिनाले आफ्नो ध्यानाकर्षण भएको भन्दै संवैधानिक दायरा, सीमा, दायित्व अनुसार अघि बढ्ने र बाँकी त माननीय ज्यूहरूले नै गर्ने बताए। बारका पदाधिकारीसँग नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेमवाङले बार एसोसिएसनले चलाएको अभियानबारे औपचारिक जानकारी प्राप्त भएको बताए। उनले दंगा, प्रहरी हस्तक्षेपका कुरा सुनेर दुःख लागेको भन्दै दुःख व्यक्त गरे।
उनले यसलाई ठिक निष्कर्षमा पुर्याउन सबै पक्ष लाग्नुपर्नेमा जोड दिए। उनले अदालत र बार छलफल गरेर निकासा भएको भए राम्रो हुने बताए। उनले अहिले सर्वोच्चबाट न्याय पाउन नसकिने अवस्था आएको बताउँदै आएका छन्। उनले बारको ज्ञापन पत्रलाई अध्यक्ष र स्थायी कमिटी अविलम्बन बुझाउने र पार्टीको ध्यानाकर्षण गराउन पहल गर्ने प्रतिबद्धता जनाए। बारको ज्ञापन पत्र बुझ्दै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बारको अभियानबारे जानकारी रहेको बताए। उनले हामी बारको पक्षमा दृढतापूर्वक उभिने बताए। न्यायालयमा उठेका प्रश्न शुद्धिकरणका सम्बन्धमा ध्यानाकर्षण भएको र छिटोभन्दा छिटो निकासा दिनुपर्ने भन्नेमा सत्ता गठबन्धनका दलहरू एकमत रहेको बताए। गठबन्धन दलहरू न्यायालयमा भइरहेको घटनाप्रति चिन्तित रहेको र ध्यानाकर्षण भएको उनले बताए। बारको ज्ञापन पत्र बुझ्दै जनता समाजवादी दलका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्र निरन्तर गतिशील हुनुपर्ने र कमी कमजोरी सचिनुपर्ने मत राखे। राज्यको पुनर्संरचना अपुरो रहेको बताउँदै उनले पुनर्संरचना राम्रो भएको भए यस्तो समस्या नआउने बताए। उनले न्यायालयमा आएको समस्या पनि संरचनात्मक समस्या भएको बताएका छन्। अंशहरूमा भन्दा मूल समस्या कहाँ छ भन्ने हेर्नुपर्ने बताउँदै विकृति विसंगति हटाउन व्यक्ति मात्र होइन संरचना नै फेर्नुपर्ने बताए। भट्टराईले कहिलेकाहीँ व्यक्ति जाँदा पनि कतिपय समस्या हल हुने भन्दै बारले उठाएको आवाजको सम्मान हुने बताए। बारको ज्ञापन पत्र बुझ्दै साना दलले भने प्रधान न्यायाधीशले बाटो खोल्नुपर्ने मत राखेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक लक्ष्मण लाल कर्णले अदालतमा भइरहेको घटनाप्रति दुःख लागेको बताएका छन्। गुण्डाहरू बारमा आएर अधिवक्तालाई तथा नाम भन्ने घटना दुर्भाग्यपूर्ण भएको तथा कोर्टभित्र प्रहरी परिचालन गरिएको भन्दै उनले सामान्य नागरिकले आन्दोलन गर्न पाउँछ भने बारले शान्तिपूर्ण आन्दोलन गर्न नपाउने कस्तो संस्कार हो यो भन्दै प्रश्न गरेका छन्। न्यायालयमा प्रमुखमाथि अभियोग लागेपछि छोड्ने परम्परा रहेको उनले बताए। उनले प्रश्न उठेपछि परम्परा अनुसार छोड्नुपर्ने मत राखे। कोर्टमा जबराले छोडिदिएर अघि बढ्नुपर्ने भन्दै यो आफ्नो व्यक्तिगत आग्रह रहेको बताए। उनले राजनीतिक कुरा गर्दा महाअभियोग लगाउन आफ्नो पार्टीको औकात नपुग्ने बताए। उनले बारलाई आफ्नो समर्थक रहेको बताए। त्यसैगरी राष्ट्रिय जनमोर्चाका प्रवक्ता रामप्रकाश पुरीले बारको आन्दोलनमा ऐक्यबद्धता रहेको बताएका छन्। उनले हामीले चोलेन्द्र शमशेर जबरा न्यायाधीश नियुक्तिमै विरोध गरेको स्मरण गराए। न्यायाधीश नै नहुने मान्छे प्रधान न्यायाधीश भएपछि समस्या आएको उनको भनाइ छ। उनले अहिले न्यायालयमा राजनीति पसेको, विकृति भएको र बिचौलिया हाबी भएको धारणा राखे। उनले संसदमा पनि कुरा उठाउने प्रतिबद्धता जनाए। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले भने न्यायालयमा विकृति र विसंगति भइरहेको भन्दै कानुन व्यवसायीहरू आन्दोलनमा उत्रिएको 2 हप्ता भइसक्दा समेत राजनीतिक दल कानमा तेल र मुखमा बुझो हालेर बसेको आरोप लगाएका छन्। अध्यक्ष श्रेष्ठले राज्यको महत्वपूर्ण अङ्गमा आएको समस्याका बारेमा चुप लागेर बस्ने भए थप आन्दोलनका कार्यक्रमहरू अघि बढाउने चेतावनी दिँदै आएका छन्। बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पैसा लिएर गरेको फैसलाको सूचना भए उपलब्ध गराउन कानुन व्यवसायी र सेवाग्राहीहरूलाई आग्रह गरेको छ। बारले प्रधान न्यायाधीश जबराले गरेको फैसलाहरूले विकृति, विसंगति, बिचौलिया र भ्रष्टाचार भइरहेको आरोप लगाउँदै पैसा लिएर गरेको फैसलालाई राखेर जनताको बीचमा पेश गर्ने बताएको छ। यसैबीच नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने भएको छ। मंगलबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्चमा धरना दिएको बारले बिहिबार दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने जनाएको छ। प्रधान न्यायाधीश जबरा बालुवाटारका कारण लुकेर न्यायालय आउने गरेको भन्दै अब सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्न लागि बारले बताएको छ। अध्यक्ष श्रेष्ठले बुधबार देशभरका 18वटा उच्च अदालतमा धरना कार्यक्रम आयोजना गर्ने पनि बताएको छ। सत्ता गठबन्धनका सहयात्री न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, बार र वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश विरुद्ध आफूहरूले हडताल गरेपछि गठबन्धनले संसदमा महाअभियोग दर्ता गर्ने आशा लिएका थिए। तर महाअभियोग लगाउन एकातिर प्रधानमन्त्री शेरबहादुर देउवा नै तयार भएनन् भने प्रमुख विपक्षी नेकपा एमाले परमादेश जारी गर्ने 5 न्यायाधीशको बहिर्गमन आवश्यक रहेको भन्दै एकजना विरुद्ध महाअभियोग ल्याइए अरू 4 जना विरुद्ध किन नल्याउने भन्दै प्रश्न उठाएर मौन बसेपछि सत्तारूढ दल अलमलमा परेका छन्। एमाले बिना सत्ता गठबन्धनको संसदमा 2/3 पुग्दैन। यस्तो अवस्थामा पारित नहुने महाअभियोग ल्याएर एकपछि अर्को न्यायाधीशहरू निलम्बनमा पार्ने र तर निकासा नआउने बाटोमा दलहरू जाने आँट गरिरहेका छन्। सत्ता गठबन्धन समर्पित बार नेतृत्व र वरिष्ठ अधिवक्ताहरूको एउटा समूहले सोमबारदेखि दलका नेताहरूलाई भेटेर प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउन दबाव दिएको छ।
बारले फलानु न्यायाधीशलाई महाअभियोग लगाइदेऊ भन्दैमा दलहरूले मान्नुपर्ने भन्ने छैन। उसै पनि अहिलेको बार नेतृत्व र महाअभियोग पक्षधर वरिष्ठ अधिवक्ताहरू राजनीतिक रूपमा सत्ता गठबन्धनका सहयोगी हुन्। यस अर्थमा पनि उनीहरूले भनेको एमाले मान्ने सम्भावना कम देखिने हुँदा बारको आन्दोलनको भरमा प्रधान न्यायाधीश जबरा बहिर्गमनमा पर्ने वा दलहरूको दबाव बिना आफै राजीनामा दिने कुरा गौण देखिन्छ। प्रधान न्यायाधीशमाथि महाअभियोग र दलहरूको दोधारे नीतिका विषयमा आफ्ना धारणा कमेन्ट मार्फत व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।